गाइने दाजैले सारङ्गी रेट्दामा हुरुक्कै हुनु छ मनु मेरो यसैला।
यो गाउँको ठिट्टोमा कान्छा मेरो नाम।
घर आपत परेर आऊ, घर थप्नु परेर आऊ।
त्यो चाहिँ
म त क्रिसलै अब छ सबैको एकदम सबैले मन पराएको हरेक चिजमा मान्छे राम्रो पनि छ, उसको विचार छुट्टै होला तर
फकाउन खोज्ने, उ गर्न खोज्ने होइन,
तर जित्ने मेरो भएको थियो।
होइन। खासमा त्यो भिडियो चाहिँ कस्तो कन्सेप्टमा बनाएको छ भन्दाखेरि चाहिँ त्यसको यो मामलामा चाहिँ म सोचेको थिएँ पहिले यो मामला, किनकि I'm very shy person है, मलाई म एकदम यो लजावती झार जस्तै हुन्छु म।
तर
त्यो
कतिको मिठो होला सर?
त्यो अब पछि भइसकेपछि थाहा पाइएला होइन।
बिचरा के बोलौँ के बोलौँ बाबुलाई।
तिमीलाई सम्झी जाग्दछु राति, पोलिरहन्छ यादमा छाती,
कहाँ देखु कहाँ भेटु भइरहन्छ, तिम्रै कुरा मनमा खेलिरहन्छ,
आफ्नो भन्दा नि तिम्रै छ पिर।
गोजीमा सधैँ तिम्रै तस्बिर।
ए
ए है।
ए ए होइन, त्यस्तो होइन।
गर्नु भएन भिडियो सेटिनासँगको चाहिँ एकदमै रुचाइयो होइन, कमेन्ट्सहरूमा सर हेरियो भने पनि दुईजनाको जोडी चाहिँ अल्टिमेटली त्यसरी रिलेट गरिन्छ। कतिको मिस गर्नुभयो?
www.majjakotv.com रमाइलो छ।
मजाको टिभी हेर्दै हुनुहुन्छ तपाईँलाई स्वागत छ। म अनिल पङ्गेनी छु र आज भने हामी दुईजना नेपाल आइडल सिजन 2 का चाहिँ चर्चित कन्टेस्टेन्टहरूले गीत निकाल्नु भएको छ। बरिलै गीतको बोल रहेको छ र यसका दुईजना सिङ्गर हुनुहुन्छ, एकजना मोडललाई राखेर चाहिँ मजाले भिडियोमा चाहिँ आफै मोडलिङ गर्नुभएको छ। क्रिसल कणेल र मिन्द्राज पौडेल हुनुहुन्छ। दुवैजनालाई चाहिँ अब मजाको टिममा स्वागत गर्न जाँदैछु। स्वागत छ दुवैजनालाई।
धेरै धेरै धन्यवाद।
Thank you.
कतिको मजा भइरहेको छ, गीत निकाल्नु भएको छ?
एकदमै राम्रो रेस्पोन्स पाइरहेछौँ होइन, अनि सो एकदम खुसी छौँ, हर्षित छौँ।
तपाईँको स्वर त थाकेको छैन नि सर, होइन?
ए छैन, अहिले त पर्फेक्ट छ,
केही थाकेको छ?
त्यस्तो केही पनि छैन अहिले चाहिँ। जे होस् ठिकै छ, मजा चाहिँ गीत निकालियो, मजाको गीत पनि मजाको नै छ, अनि जुन रेस्पोन्सहरू पाइरहेको छौँ त्यो पनि एकदम मजाको छ। हामी एकदम खुसी छौँ, दुवैजना खुसी छौँ, यो टिम पनि एकदम खुसी छ।
रेस्पोन्सहरू चाहिँ कुन कुन कस्तो कस्तो ठाउँहरूबाट पाइरहनु भएको छ?
ओभरअल भन्नुपर्दा अब कुन कुन कस्तो ठाउँ भन्दा पनि अब हामीलाई त अब स्पेसल्ली अब चाहिने भनेको त हाम्रो गुड लिसनरहरूकै रेस्पोन्स हामीलाई चाहिने हो।
होइन, विशेष गरेर जस्तै हुन्छ नि युथ सेन्ट्रिक अथवा चाहिँ अलिकति ओल्ड एजका मान्छेहरू अथवा अलिक बच्चाहरू
त्यो यस्तो खासमा चाहिँ के भन्दा चाहिँ नेपाल आइडलको मोस्टली क्रेज भनेको त सायद यङ जेनेरेसनमै होला।
अथवा युवा युवती।
नेपाल आइडलको आर्टिस्टहरू भन्ने बित्तिकै यङ जेनेरेसन पनि एट्र्याक्टेड हुनुहुन्छ। गीत अलिकति लोक भाका टाइपको छ, त्यो हुनाले ओल्ड जेनेरेसन पनि जे होस् मजाले रेस्पोन्स गरिरहनु भएको छ त्यसको पनि। अनि जे होस् सबै ठिक ठिक एकदम फिट एन्ड फाइनै छ सबैतिरबाट।
अब भिडियोमा पनि बाबालाई देखिनु भएको छ, उहाँको त अलरेडी मोडल भनेर चिनिसक्नु भएको छ उहाँ चाहिँ होइन। अनि सिङ्गरहरू मोडल भइरहनु भएको छ, मोडलहरूले त गाह्रो पर्ला नि त, उहाँहरूको त के आउँछ रेस्पोन्स?
खासमा यस्तो पनि हो, अब लाइक गीत गाइसकेपछि अनि स्क्रिनमा नदेखिँदाखेरि चाहिँ फेस त्यति नोटिस नहुँदो रहेछ भन्ने चाहिँ हामीले फिल गऱ्यौँ। अनि यो गीतको जसले कम्पोज गर्नुभयो यो गीत, अनि उहाँहरूसँग पनि जस एउटा एक तरिकाले भन्यौँ भिडियो चाहिँ आफै खेल्नु पर्ला भन्ने हिसाबले चाहिँ कुरा गरियो, अनि उहाँहरू पनि ओके हुनुहुन्थ्यो त्यही हिसाबले।
क्रिस्टललाई कतिको गुनासो आउँछ मोडलहरूबाट? विशेष गरेर तपाईँले त अब जताततै भ्याउनु भएको छ होइन, गीत उस्तै राम्रो गाइदिने होइन, मोडलिङ पनि उस्तै गरिदिने होइन, सेटिनाले लिएर पनि तपाईँ नै हिँडिदिने होइन, कृष्णलाई लिएर पनि तपाईँहरू नै हिँडिदिने।
घर आपत परेर आऊ, घर थप्नु परेर आऊ।
अब कस्तो भने आफूले गीत गाइराख्दाखेरि अब मान्छेहरूलाई बाटोमा हिँड्दाखेरि अब अलिकति नोटिस चाहिँ अलिक कम गरिदिनुहुन्छ। अनि त्यो पछि हामी फिचरिङ नै भएर गर्दाखेरि चाहिँ ए भनेर ठ्याक्कै याद आउँछ क्या। अनि अहिले कस्तो छ भने अब सिङ्गर चाहिँ पर्दा पछाडि होइन, अनि पहिला पहिला देखिरहन्थ्यौँ। अनि अहिले चाहिँ अब हामी मात्र नभइकन अरू सिङ्गर्सहरूले पनि आफै फिचरिङ गरेर गर्ने ल्याउनु भएको छ होइन। सो अब म त्यस्तो अब अरूबाट त राम्रो रेस्पोन्स पाइरहेको छु होइन, अब त्यो गर्दा नराम्रो त्यस्तो त मैले पाएको छैन
होइन, नराम्रो भन्नु खोजेको होइन, गुनासो मोडलहरूबाट भनेको उहाँहरूले काम पाइएन, तपाईँहरूले गरिदिनु भयो खोजिदिनु भयो भन्ने तरिकाको मात्र कि।
प्लस यस्तो
होइन, त्यस्तो त गर्नुभएको छैन गुनासो।
भनेपछि अब जस पर्दा पछाडि स्वरबाट पनि चिनिन्छ, अगाडि पनि चिनिन्छ, यानि कि अहिलेको मोडलिङ भयो अथवा अब अर्को भने चाहिँ फिल्मतिर एक्टिङतिर पनि देखिने चान्स छ
त्यो चाहिँ
म त क्रिसलै अब छ सबैको एकदम सबैले मन पराएको हरेक चिजमा मान्छे राम्रो पनि छ, उसको विचार छुट्टै होला, तर म चाहिँ यो क्यामेरा अगाडि चाहिँ मलाई चाहिँ एकदम गाह्रो नै हुन्छ।
है।
हजुर।
फिल्मको लागि चाहिँ मैले त्यस्तो सोचेको छैन होइन। अब फिल्म भनेको एउटा सबै आर्टिस्टमा हुने इन्ग्रिडियन्ट्सहरू सबै चाहिन्छ, त्यहाँ मलाई चाहिँ त्यो इन्ग्रिडियन्ट्सहरू मसँग छैन जस्तो लाग्छ। पहिला त्यसको लागि रेडी हुन पऱ्यो होइन। त्योभन्दा पहिला म सङ्गीत नै रुचाउँछु अनि त्यसमै लागि।
साङ्गीतिक फिल्म भयो भने पुरै गीतै गीत हुने फिल्म।
त्यस्तो गीत त अहिलेसम्म निस्केको छैन होइन, तर भइहाल्यो भने अनि अप्रोच पनि गरिहाल्नु भयो भने अब त्यति बेला नै सोचौँला होइन।
Why not, why not है। तपाईँको त अब हेयर स्टाइललाई पनि लिएर चाहिँ एकदमै चर्चा हुन्छ, अहिले अलि नयाँ बनाउनु भएको रहेछ होइन, पुरै यतातिरको त पुरै बेल्चा लगाइदिनु भयो।
खतरनाक खतरनाक।
चेन्ज गरिराख्ने अब मनपर्छ हेयर स्टाइलहरू होइन, चेन्ज गरी गरी हिँड्नलाई। सो त्यही काटेको, अस्ति भर्खरै काटेको, चेन्ज गरेको
यो गीत पछि होला होइन, गीतमा त छैन।
गीतपछि।
अब गीत राम्रो बनाएको छ होइन, भिडियो पनि राम्रो बनाएको छ, रुचाइया पनि छ। दुईजना चाहिँ एकजनाको लागि समाउ चाहिँ लडा जस्तो पनि देखिएको छ होइन, फकाउन खोज्ने यो गर्न खोज्ने होइन।
तर जित्ने मेरो भएको थियो
होइन, खासमा त्यो भिडियो चाहिँ कस्तो कन्सेप्टमा बनाएको छ भन्दाखेरि चाहिँ त्यसको भिडियोको लास्टमा पनि छ, friendship is not a big thing, it's a million small things भनेर। यो गीत चाहिँ खासमा चाहिँ भनौँ न एउटा साथीत्व, एउटा फ्रेन्डसिप नै देखाउन खोजेको छु यो भिडियोबाट चाहिँ। अब हेर्दाखेरि चाहिँ अब दुईजनाले लाइन हानेको, दुईजनाले ताकेको जस्तो देखिन्छ होइन, तर मेन यसको थिम भनेको चाहिँ एज अ एउटा फ्रेन्डसिपमै चाहिँ एन्डिङ गर्न चाहिँ खोजिएको देखाइएको छ त्यसमा चाहिँ।
फ्रेन्डसिप अर्को फ्रेन्डसिप बेनिफिट त भयो।
नै
त्यस्तो अब जस्तै साथीहरूको जेनरली कलेजमा उहाँ कलेज जाँदै हुनुहुन्छ, तपाईँ कलेज पास आउट गरिसक्नु भएको छ होइन, कहिले थियो स्टोरीहरू होइन, आफ्नो साथीले पनि मन पार्ने, आफूलाई पनि मन कटक्क खाने, साथीको गर्लफ्रेन्ड
यो मामलामा चाहिँ म सोचेको थिएँ पहिले यो मामला, किनकि I'm very shy person है, मलाई म एकदम यो लजावती झार जस्तै हुन्छु म, त्यो हुनाले यो मामलामा चाहिँ म अलि त्यस्तो चाहिँ छैन। सायद क्रिस्टल चाहिँ बरु
होइन, म त अझ बच्चै छु।
होइन, उहाँको चाहिँ केही छ कि यताबाट आउला जस्तो छ,
छैन, उसको पनि त्यस्तो छैन, ऊ पनि बिचरा भर्खर ऊ पनि अब फ्युचर ओरिएन्टेड हुँदैछ, त्यो हुनाले त्यस्तो चाहिँ मैले थाहा पाएको चाहिँ छैन मैले। हजुर।
भित्र के हुनसक्छ उहाँलाई मात्र थाहा होला त चाहिँ।
अब यस्तो
प्रतीक्षाको फल मिठो हुन्छ,
त्यो मिठो होला होइन, तर
कतिको मिठो होला सर?
त्यो अब पछि भइसकेपछि थाहा पाइएला होइन, तर अहिलेसम्म त्यस्तो अब बच्चै छु होइन। त्यस्तोमा चाहिँ अब फ्युचरलाई नै फोकस गरेर हामी लागिरहेछौँ। अहिले चाहिँ
जस पछिको लागि कोही आउला भनेर प्रतीक्षा गरिरहनु भएको छ तपाईँले,
त्यही प्रतीक्षाको फल मिठो हुन्छ, प्रतीक्षा गरिरहेछौँ होइन।
चाख्न पाउनु भएको छैन होइन भन्नाले अहिलेसम्म आएको छैन।
त्यस्तो
क्रिस्टलले यत्रो नाम कमाइसक्नु भएको छ, I mean not only त्यो तपाईँको स्पेसल पर्सन अथवा
अब फेसबुक टेक्स्टहरू त गर्नुहुन्छ होइन, धेरैजना गर्नुहुन्छ, तर
तपाईँले खोजे जस्तो चाहिँ
होइन मैले खोज्या भन्दा नि उहाँहरूले उहाँ खोज्या जस्तै हुनुहुन्छ होइन, उहाँहरू खोज्या जस्तै हुनुहुन्छ। अनि मैले चाहिँ उहाँहरूले गर्नुभएको माया होइन, उहाँहरूले
खोज्याबाट पनि
बिचरा के बोलौँ के बोलौँ।
गर्नुभएको मायालाई एकदम एकदम एज अ फ्रेन्ड होइन, अब लभ माया भन्ने बित्तिकै त्यही रिलेसनसिप नै हुँदैन।
सही हो।
अनि त्यही उहाँले मलाई मन पराइदिनुहुन्छ भएको छ होइन, त्यसरी नै हेर्छु म चाहिँ।
ओके, त्यसरी नै अगाडि बढिएको छ। कोही कोही वरिपरि पनि हुन सक्नुहुन्छ होइन, त्यो कुरा चाहिँ नगरौँ, अब यो गीतकै कुरा गरौँ।
गीत अलिकति सुनाउ न, यति राम्रो गीत बनाएको छ, दुइटाको केमिस्ट्री पनि होइन, आवाजमा केमिस्ट्री यति पर्फेक्ट देखिया छ।
सुरु गर्ने। ए है तिम्रै माया लाग्छ बरिलै,
ए है तिम्रै याद आउँछ बारीलाई,
तिमीलाई सम्झी जाग्दछु राति, पोलिरहन्छ यादमा छाती,
कहाँ देखु कहाँ भेटु भइरहन्छ, तिम्रै कुरा मनमा खेलिरहन्छ,
आफ्नो भन्दा नि तिम्रै छ पिर,
गोजीमा सधैँ तिम्रै तस्बिर।
ए है तिम्रै माया लाग्छ बरिलै, ए है तिम्रै याद आउँछ बरिलै।
ए तिम्रै माया लाग्छ बारीलाई, ए तिम्रै याद आउँछ बारीलाई। Thank you.
Thank you.
Okay, कसको यादले हो यतिको गहिरो गीत निक्ल्या?
यो गीत त स्पेसली निरपेश दाइले निकाल्नु भएको हो, अब पक्कै पनि अब भाउजूलाई सम्झेर निकाल्नु भयो होला दाइले। यहीँबाट यही मजाको टिभीबाट चाहिँ निरपेश दाइलाई हामी एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले चाहिँ यो हामी दुईजनालाई चाहिँ भर गरेर विश्वास गरेर यो गीत हामीलाई चाहिँ दिनुभयो। अनि त्यसै गरी यो बरिलै टिमलाई पनि यो बनाउन जसले हामीलाई एकदम हेल्प गर्नुभएको छ, यो टिमलाई पनि म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो जति देखिन्छ अब स्क्रिनमा त हामी मात्र देखिन्छौँ होइन, पर्दा पछाडि पनि उत्तिकै मेहनत छ। त्यो हुनाले एज अ होल यो टिमलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हामीलाई जति यति छोटो समयमा जतिले माया गर्नुभयो, जतिले मन पराउनु भयो, उहाँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँले कसैलाई याद गर्नुभएको थियो? तपाईँले त भन्नुहुन्न होइन, छैन, अब सबैलाई माया गर्छौँ होइन, सबैले माया गर्नुहुन्छ। तपाईँलाई अझ स्पेसल्ली भन्दाखेरि चाहिँ अघिल्लो एउटा म्युजिक भिडियो सेटिनासँगको चाहिँ एकदमै रुचाइयो होइन, कमेन्ट्सहरूमा सर हेरियो भने पनि दुईजनाको जोडी चाहिँ अल्टिमेटली त्यसरी रिलेट गरिन्छ। कतिको मिस गर्नुभयो?
अब बरिलैकै कुरा गर्नुपर्दा चाहिँ सबैजनाले मिस गरियो होइन। अब फ्यामिलीबाट लिएर हामीलाई माया गर्नुहुने होइन, हामीलाई सपोर्ट गर्नुहुने सबैजनालाई मिस गरियो। अनि हाम्रो पर्दा पछाडिको इन्टायर टिम जो हुनुहुन्छ, उहाँ दाइले भनेको जस्तै हामीभन्दा बढी दाइ उहाँहरूको मेहनत बढी छ होइन। अनि क्यामेराम्यानहरूदेखि लिएर सबै डिरेक्टर हुनु उहाँहरूदेखि लिएर एडिटिङ सबै एकदमै मेहनत छ। अनि त्यही कारणले पनि सबै राम्रो रेस्पोन्स आइरहेको हो होइन।
भिडियोमा चाहिँ करिश्मालाई मिस गर्नुभयो?
भिडियोमा त होइन, कसरी मिस गर्यौँ? भिडियोमा त हामीसँगै हुनुहुन्छ, कसरी मिस गर्ने हामीले?
ओके, गर्नु भएन उहाँलाई।
ए होइन, त्यस्तो होइन। अब करिश्मा दिदी हामीसँगै हुनुहुन्थ्यो, अनि मिस अब उहाँ हामीसँगै भएपछि मिस गर्ने कुरा त आउँदैन, तर अहिले चाहिँ हामी मिस गरिरहेको छौँ।
Okay, that's nice. अब नेपाल आइडल सिजन 2 को कुरा गरौँ होइन, तपाईँ त गोल्डन माइक होल्डर फर्स्ट होइन, यति राम्रो चर्चा थियो त्यो गीतको ठ्याक्क अझ तपाईँको, किनभने यो नेपाल आइडलको लागि नै फर्स्ट टाइम गरिएको थियो त्यो प्र्याक्टिस पनि होइन, सिधै चाहिँ त्यति अगाडिसम्म पुऱ्याइने।
हजुर हजुर।
त्यो फेजलाई अलिकति सम्झ्यौँ न, कस्तो थियो?
अब सुरुमा त त्यो भिडियोमा देखा जस्तै म पनि एकदम सक थिएँ। जस यो वर्षदेखि मैले गाएको थिएँ लगभग।
टन्नै गीत गाउनु भएको थियो र होइन तपाईँले त्यतिखेर,
अब त्यो टिभीमा चाहिँ त्यो सायद त्यो समयको उस कम, त्यसले गर्दा त्यो सो भएन, दुईवटा तिनवटा देखाइयो।
पाबन्दीले गर्दा पनि होला, दुईवटा देखाइयो
जे होस् त्यो मैले त्यो अनुसार एक्सपेक्ट त गरेको थिइनँ। यही सिजनदेखि चाहिँ गोल्डन माइक पनि चाहिँ त्यो रुल्स आएको रहेछ। त्यो पनि मैले अडिसनमा गएर थाहा पाएको थिएँ, पहिला थाहा पाएको थिइनँ मैले। अनि गएँ, गीत गाएँ, त्यसपछि स्पेसल्ली मेरो टोन एन्ड टेक्स्चर चाहिँ एकदम मन पराइदिनु भयो जजहरूले, साथसाथै दर्शकहरूले पनि एकदम मन पराइदिनु भयो। जे होस् रमाइलो नै भयो भन्छु है। मेरो लागि चाहिँ एकदम फ्रुटफुल। म कहिल्यै भनौँ न यसरी म्युजिकल्ली चाहिँ कहिले पनि इन्भल्भ नभएको मान्छे सिधै त्यो स्टेजमा पुग्दाखेरि त्यो लेभलको रेस्पोन्स पाउँदाखेरि म मेरो लागि चाहिँ होइन त्यस्तै भयो भन्छु म एकदम। जे होस् नेपाल आइडल टिमलाई चाहिँ म नेपाल आइडल टिमलाई पनि म एकदम धन्यवाद दिन चाहन्छु यो कुरामा चाहिँ।
पाकेको फल थियो, चाख्नु पनि भयो, अहिले सफलता पनि भइरहेको छ, गीत आइरहेछ, राम्रो पनि भइरहेछ होइन। त्यही क्षणलाई अलिकति सम्झिनुको लागि सायद त्यतिखेर तपाईँले गाएको गीत गुनगुनाइयो भने चाहिँ गजब हुन्थ्यो होला।
Sure sure. गाइने दाजैले सारङ्गी रेटुदामा, गाइने दाजैले सारङ्गी रेटुदामा, हुरुक्कै हुनु छ मन मेरो यसैला तिमीलाई देख्दामा, हुरुक्कै हुनु छ मन मेरो यसैला तिमीलाई देख्दामा, छम छमी नाचौँ भन्थे डम्बुको तालैमा, ढुकढुकी मेरो बढ्छ नि यसैला तिमीलाई देख्दामा, ढुकढुकी मेरो बढ्छ नि यसैला तिमीलाई देख्दामा। Thank you.
वाह गजब। अब क्रिसलको कुरा गर्दाखेरि चाहिँ उहाँको सबैभन्दा यङ्गेस्ट सिङ्गर भनेर त्यहाँ चाहिँ कन्टेस्टेन्ट भनेर यति माया पाउनु भयो होइन, बुढोदेखि बच्चादेखि होइन सबैले माया गर्ने होइन, आवाज पनि त्यतिकै राम्रो, त्यति नै माया। अब त्यही फेजलाई अलिकति दोहोऱ्याउनुको लागि त्यहाँ गएको तपाईँलाई एकदमै स्पेसल लाउने गीत त एउटा सुन्नै पर्यो, कुन सुन्छ?
यो गाउँको ठिट्टोमा अडिसनमा गएको थिएँ। यो गीत उदित नारायण झाको गीत थियो। पहराको छाती बीच, पहराको छाती बीच फुलेको म फुल, सकेसम्म हुने छैन जिन्दगीमा भुल। यो गाउँको ठिट्टोमा कान्छा मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम, आउँदै जाँदै गर्नु है सबलाई राम राम। Thank you.
Okay गजब। अब यो प्रश्न सायद सोध्नै पर्छ होला, दुईजनाको कोलाबोरेसन कसरी भयो, कहाँबाट कसरी कसले?
तिमी नि कस्तो थियो भन्दाखेरि चाहिँ नेपाल आइडलबाट एउटा बन्डिङ बन्यो, हाम्रो दाजुभाइको बन्डिङ बन्यो। अनि त्यसपछि हामीले नेपाल आइडलमा चाहिँ स्टेज सेयर गर्ने त्यस्तो चान्सेस हाम्रो जुरेन। अनि त्यो चाहिँ हामी दुईजनाले सँगै स्टेज सेयर गरेको हेर्न चाहने चाहिँ धेरैजनाको इच्छा थियो। हामीलाई जतिले माया गर्नुहुन्थ्यो सबैले भन्नुहुन्थ्यो। अनि नेपाल आइडलबाट आउट भइसकेपछि चाहिँ हाम्रो पनि दिमागमा यो कुरा थियो, एउटा कुनै गीत सँगै गर्न पाए हुन्थ्यो भन्ने कुरा थियो। ठ्याक्कै त्यही बेलामा निरुपेश दाइले चाहिँ अनि हामीलाई इन्फर्म गर्नुभयो। अनि उहाँले पनि अब मलाई पनि रुचाउने, क्रिस्टललाई पनि एकैचोटि रुचाउने भएकोले अनि उहाँले चाहिँ पहिला सुरुमा चाहिँ उहाँले प्रस्ताव ल्याउनु भएको, निरुपेश दाइले प्रस्ताव ल्याउनु भयो। अनि हाम्रो पनि इच्छा त्यही, अनि प्लस हामीलाई माया जतिले गर्नुहुन्छ उहाँहरूको पनि इच्छा त्यही। अनि त्यो पहिलाको अधुरो त्यो एउटा त्यो जुन सपना थियो त्यो पनि पुरा हुने हिसाबले चाहिँ यो डिसिजन चाहिँ लिएर हामीले यो गीत चाहिँ अहिले फर्म गऱ्यौँ।
यो डिसिसनबाट सेटिस्फाइड चाहिँ हुनुहुन्छ?
हजुर एकदमै।
एकदम एकदम। म
अब पछिल्लो अपडेट तपाईँको जान्न चाहनुहुन्छ होला, के गर्दै हुनुहुन्छ यो सङ्गीत बाहेक होइन, गीत सङ्गीत बाहेक पनि
म अब 11मा पढ्दैछु होइन, स्टडीलाई पनि अगाडि बढाउँछु अनि भोकल क्लासहरू लिइरहेको छु।
स्टडीलाई पनि अगाडि बढाउँदै हुनुहुन्छ?
अनि म्युजिक बाहेकको यही कुराहरू नर्मली अब अरू जसरी होइन, नर्मल जसरी अब स्कुल कलेजहरू अनि अब भोकल क्लासेसहरू त्यही नै हो। बेला बेलामा ट्राभलिङहरू गरिन्छ, त्यही हो।
कहाँ कहाँ पुग्नु भएको छ ट्राभलिङ?
अब प्रोग्रामकै सिलसिलामा चाहिँ धेरै ठाउँहरू घुमिसक्यौँ होइन। अब बेस्ट त अब पोखराहरू होइन, पोखरा अनि अब चितवन अनि यता काभ्रे गएको छु नि म।
उहाँको घर जानुभएको छ?
अभियसली दुईचोटि गएको छु।
ए ओके, उहाँको घर तपाईँ
उसको घर चाहिँ म गएको छैन, त्यस्तो मौका मिलेको छैन।
मैले नलागे
किन बोलाउनु भएन? के छ त्यस्तो राज, कसैले लुकाइराख्नु भएको छ?
होइन, होइन जिस्केको, just a part of joke.
अब चाँडै जान्छु, अब लगभग एक हप्ता दुई हप्तामा हामी जाँदैछौँ। उसको मम्मीले पनि एकदम उ गरिरहनु भएको छ, आउनु न बाबु एकचोटि भन्नुभएको छ, परिवारलाई भेट्नलाई। प्लस धादिङ पनि म अहिलेसम्म त्यो घर जाँदाखेरि त्यो बाटो मात्र हाइवे मात्र हिँडेको छु, उसको घर पनि देखेको छैन मैले। त्यो हुनाले अब चाहिँ त्यो एउटा रमाइलो वातावरण पनि हुने होइन, अनि आफूलाई एउटा ट्राभलिङ पनि हुने, उसको घर पनि देख्न पाइने, त्यो चिनजान पनि हुने, त्यही हिसाबले चाहिँ म चाँडै नै एक हप्ता दुई हप्ताभित्रमा चाहिँ म जाँदैछु।
धादिङको के स्पेसियालिटी हुन्छ त्यहाँ? सुन्तला चाहिँ मिठो पाउँछ क्या होइन? अरू उहाँ गइसकेपछि के खुवाउनुहुन्छ उहाँलाई?
सुन्तला पाइन्छ र?
धादिङको स्पेसलिटी भनेको क्रिस्टल कणेलै छ नि।
वा त्यो चाहिँ सेकेन्ड चाहिँ
धन्यवाद है।
चितवनको मौज है त्यो चाहिँ।
चितवनको त गैँडा पनि भन्छन् होइन?
चितवनमा त एकसिङे गैँडा, त्यसपछि तोरीको तेलहरू, चितवनमा जे छ धेरै कुराहरू छ, धेरै कुराहरू छ।
थोरै धेरै धेरै कुराहरू छ।
धादिङमा चाहिँ धादिङ सलेन्टारको त्यो मास होइन, दालको दाल के मासको
मासुको दाल, मासुको
मासको दाल।
दाल अनि पटाटो अनि यस्तै यस्तैमा अलिकति फेमस छ।
हो, आलु चाहिँ एकदमै फेमस हो, काउली पनि हो होइन?
काउलीहरू
यतातिर प्रायः काठमाडौँतिर आउने भनेको पनि धादिङबाटै हुन्छ।
धादिङबाटै आउँछ।
धादिङबाटै हो, भेजिटेबल्सहरूमा अलिक पपुलरै छ।
अब गैँडा ल्याउने कुरा त भएन काठमाडौँमा।
ल्याउनु पऱ्यो नि धादिङको जसरी।
कति गाह्रो कुरा। अनि फेरि त्यसरी ल्याइयो भने अलिकति कानुनी तौरबाट पनि गाह्रो हुन्छ।
गैँडा ल्याएको छ नि त कागजको रूपमा होइन, गैँडा हात्ती त ल्याएको छ नि त, बाघहरू कागजको रूपमा ल्याएको छ नि त।
यहाँ त गोजीमा बोकेर हिँड्नु भएको छ, चितवनलाई गोजीमा बोकेर हिँड्नु भएको छ। तपाईँको पछिल्लो समय के भइरहेछ, के गर्दै हुनुहुन्छ यो म्युजिक बाहेक?
मेरो सुरुमा नेपाल आइडलबाट एलिमिनेट भइसकेपछि त म बिरामी थिएँ, त्यो 2-3 महिना त रिकभर हुने टाइम लाग्यो। त्यसपछि प्रोग्रामहरू गरेँ अनि यो बिचमा चाहिँ मैले जो यो टिचिङ फिल्ड, म पहिला टिचिङ पनि गर्थेँ अनि यो टिचिङ फिल्डमा मैले मिस गरिरहेको थिएँ। अब अहिले काठमाडौँ नै आएर सेटल, अहिले काठमाडौँ नै बसोबास छ मेरो, त्यो हुनाले म यो टिचिङलाई पनि अलिकति कन्टिन्यू गरौँ कि भन्ने सोचिरहेको छु।
पढाउँदै हुनुहुन्छ। टिचिङ चाहिँ स्पेसल के पढाउनुहुन्छ?
मैले चितवन हुँदाखेरि चाहिँ मैले प्रायः सोसल स्टडिज, कम्प्युटर पढाउँथेँ मैले, सनराइज स्कुलमा पढाउँथेँ, त्यसपछि त्योभन्दा अगाडि न्यू स्पिडी भन्ने एउटा बोर्डिङमा पढाउँथेँ। अहिले चाहिँ अब आफूलाई पनि प्र्याक्टिस हुने अनि आफ्नो पनि त्यही प्रोफेसन भएको कारणले चाहिँ म म्युजिक नै क्लासेसहरू चाहिँ सिकाउने चाहिँ त्यो चाहिँ कोसिस गर्दैछु म।
ओके, भनेपछि तपाईँको फ्यानको लागि चाहिँ यो तपाईँलाई भेट गर्नको लागि सहज वातावरण पनि हुने भयो, म्युजिक सिक्नको लागि भनेर आएको पनि हो नि।
होइन, इन्स्टिच्युटमा नभएर मैले स्कुलमै गर्दैछु।
ए ओके, उहाँलाई अलिकति प्रोसेस चाहिँ लामो हुने भयो। अझ एड्रेस पनि दिनुभयो भने ठ्याक्कै आउनुहुन्थ्यो होला।
त्यो होइन, उहाँहरूसँग त अब भेट त अब यही सिलसिलामा धेरैजनासँग भेट भइसकेको छ, प्रोग्राममा भेट भइसकेको छ, हामी बाटोमा हिँड्दा हिँड्दै कति ठाउँ घुम्न गइन्छ, त्यो भेट भइरहेको छ। अब अझै पनि त्यस्तो मौकाहरू अझै पनि जुर्नेछ होइन, सिधै यो यही सिधै प्रोफेसनबाटै भन्दा पनि होइन, अझ प्रत्यक्ष तरिकाले त्यो कुनै आफूलाई छुट्टै तरिकाले जाँदाखेरि त्यो भेट्दाखेरिको बल
अझ स्टेज प्रोग्रामहरूमा चाहिँ अझ विशेष पनि हुन्छ होला त्यो होइन, कन्सर्टहरूमा त्यस्तो भयो भने चाहिँ अब हामी विश्वास गर्न सक्छौँ कि कन्टिन्युटी मजाले हुन्छ।
हजुर, स्टेज प्रोग्राममा त एकदम त्यो बेलामा चाहिँ एकदम धेरै विशेष नै हुन्छ। म्युजिकल फिल्ममा कन्टिन्युटी हुन्छ, दाजुभाइको एकसाथ आउने प्रोग्रामहरू पनि कन्टिन्युटी नै हुन्छ। मजाको जोडी जमाइदिएको छ नेपाल आइडलले, भनौँ न भगवान्ले नै जुराइदिए जस्तो त्यो भएको छ। त्यो हुनाले कन्टिन्युटी, म्युजिक पनि कन्टिन्युटी हुन्छ, त्यही हो।
Alright, thank you so much. तपाईँहरूको यो म्युजिकल जर्नी दाजुभाइको र पर्सनल्ली पनि मजाले अगाडि बढोस्, यसको लागि मजाको टिभीबाट शुभकामना र धेरै धेरै धन्यवाद यो समयको लागि चाहिँ।
हस्, अल राइट,
प्रतीक्षा गर्नु सर।
हजुरलाई पनि thank you होइन। अनि हामीलाई अहिले जसले पनि हामीलाई हेरिराख्नु भएको छ यहाँलाई पनि thank you so much. अनि हामीलाई माया गर्नुहुने, सपोर्ट गर्नुहुने, बढीलाई हाम्रो आगामी दिनहरूमा आउँदो आउँदो गीतहरूलाई सपोर्ट गरिदिनु हुन्छ भन्ने आशा राखेको छु। अनि यस्तै यस्तै माया साथ रहिरहनेछ भन्ने आशा राखेको छु।
गीतैमा भनिदिन्छु कि हजुर, गीत गाएरै भनिदिन्छु कि
हजुर, गीत गाएर।
होइन, मजा गरेँ। अब हजुरहरूलाई धेरै धेरै धन्यवाद। मजाको TV like, comment, share, subscribe सबै गरिदिनु होला। अनि हामीलाई एकदम धेरै माया गरिदिनु भएको छ। यति छोटो समयमा पनि यो बरिलै गीतले एकदम धेरै चर्चा पाएको छ, धेरै माया पाएको छ। यस्तै मायाको अझै पनि अपेक्षा गर्छौँ हामी। भविष्यमा अझै यस्ता राम्रो राम्रो कोसेलीहरू लिएर आउनेछौँ। यो माया र साथ कहिले पनि नछोडिदिनु होला। Thank you.
Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।